भाइ बहिनीहरू आरामै हुनुहुन्छ है? आज म तपाईहरुका माझ चाहिँ लिनियर प्रोग्रामिङको थर्ड भिडियो लिएर आइरहेको छु। आज पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू, म दुईटा क्वेसन लिएर आइरहेको छु, जुन एसईईमा आइसकेका क्वेसन हुन्, फेरि पनि यस्तै क्वेसन आउन सक्छन्। म आज पनि के गर्दैछु भने सेकेन्ड भिडियोमा जस्तै एउटा क्वेसन तपाईहरुलाई गरिदिन्छु र अर्को क्वेसन तपाईहरुलाई गर्न लगाउँछु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, क्वेसन चाहिँ कुनै हालतमा पनि सिकेर त्यसपछि अर्को दिएको क्वेसन नछुटाइकन गर्नुहोला भनेर मैले तपाईहरुलाई हार्दिक अनुरोध गर्दैछु है। ल, अब हामी धेरै ढिला नगरिकन क्वेसन कसरी गर्ने, कसरी बुझ्ने भन्नेतिर लागौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस्, अब यो the maximum value of the object function f equal to this where a greater than 0 is 18 under the constraints x plus y less or equal to 3 and 2x plus y less greater or equal to 2, x greater or equal to 2 and y greater or equal to 2, then find the value of a भनेर क्वेसन सोधेको छ। यो 2000 को 80 मा सोधेको क्वेसन हो। 82, 83, 84 यस्ता टाइपको क्वेसनहरू सोध्न सक्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले च्याप्टरका हिसाब गर्दा, एक्सर्साइजका हिसाब गर्दा यी क्वेसनहरू छुटाउनै नहुने क्वेसन हुन्। अत मैले तपाईहरुलाई यहाँ गरेर देखाउन खोजिरहेको छु है। अब हेर्नु, अब म यो क्वेसन गर्न थाल्छु। यो क्वेसन गर्न थाल्दा हामीले पहिला यी इनइक्वालिटीलाई गर्न नपर्ने, तर ग्राफमा देखाउन पर्ने भएको हुनाले अब हामीले त्यसलाई गरौँ है त। अब हेरौँ, ल हेर्नु, पहिला ग्राफ बनाऊँ। अब ग्राफ बनाउँदा कसरी बनाउने भने ल हेर्नु, ल हेर्नु है, ल हेर्नु, अब ग्राफ बनाऊँ। यसलाई 0, यहाँनिर एक्स ड्यास भयो, यहाँनिर वाइ भयो, यहाँनिर के भयो, why dash भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नुहोस्, गिभन that भनेर लेख्छौँ। अब हामीले गिभन that के छ हेर्नुहोस् है, यहीबाट सुरु गरौँ। X greater or equal to 0, x greater or equal to 0, which implies x equal to 0 हो भनेर हामीले जानौँ। X equal to 0 भनेको के हो? X equal to 0 भनेको यो भनेको y axis हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यसले के देखाउँछ त, y axis generally यो साइडतिर जान्छ भनेको है। अब हेर्नु, नेक्स्ट भनौँ, यहाँ नेक्स्ट भनौँ र हामीसँग के छ, y greater or equal to 0 which implies के भयो, y equal to 0 भयो। यसले के गर्छ, यहाँनिर अब y equal to 0 राख्छ, अनि यसले के बोल्छ त, अब यसको सोल्युसन माथितिर छ है भनेर चाहिँ यसले भन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। यो तपाईहरुले देख्नुभयो। अब यो दुईटालाई त इजिली हामीले गऱ्यौँ नि हैन। अब हामीले यो दुईटालाई गर्न छ। अब नेक्स्ट, अब again we have the inequality, again we have the inequality I N E Q U A L I T inequality। कुन इनइक्वालिटी छ भन्नुहुन्छ भने x plus y less or equal to 3 छ। अब which implies के गर्छ त, which implies के गर्छ, हेर x plus y equal to 3 भयो। तपाईले देख्नुभयो नि। अब यो हामीले इक्वेसन चाहिँ 1 मानौँ, 1 मानौँ है। 1 मानिसकेपछि the table of equation, table of equation कुनको, इक्वेसन 1 को के हुन्छ हेर्नुस्, x y भयो है।
अब हेर्नु, अब हेर्नु, अब हेर्नु है। अब एक्सको ठाउँमा 0 राख्दा वाइको भ्यालु 3, वाइको ठाउँमा 0 राख्दा एक्सको भ्यालु 3। देयरफोर के बुझौँ अब? देयरफोर the line, कुन line? Line x plus y equal to 3 passes through the point, THRO, through the point, कुन कुन पोइन्टबाट पास हुन्छ? पोइन्ट्स कति? अब एउटा 3, 0 एन्ड के भयो? 0, 3, which is represented, REPRESEN represented in graph। हामीले यो केमा गराएको त? ग्राफमा देखाएका छौँ। अब हेर्नु, अब एक्सको कति? 1, 2, 3 भयो है। एक्सको 1, 2 कति भयो? यहाँ 3 भइदियो। यसलाई why equal to 0 यहाँ राखिदिउँ। अनि भनेपछि अब यो कति भयो? यसलाई पनि अझै हामीले के गरौँ? यहाँ एक्स इक्वल टु 0 यहाँ राखिदिउँ है। यहाँ राखिदिएपछि अब कति गरौँ? 1, 2, यहाँ 3 लेखिदिउँ है। अब एउटा एक्सको 0 हुँदा वाइको, एक्सको 3 हुँदा वाइको 0, यहाँ कति भयो? कोअर्डिनेट 3, 0 भयो। 1, 2, 3, यो कति भयो त अब? अब हेर्नु, यो 0, 3 भयो। ए हेर्नुहोस् है, एक्सको 0 हुँदा वाइको 3, एक्सको 0 हुँदा वाइको 3 र एक्सको 3 हुँदा वाइको 0 यहाँ भयो। अब हाम्रा दुईवटा पोइन्टहरू कति कति परे त? अब दुईवटा पोइन्टहरू कति कति परे? ल हेर्नुहोस्, एउटा पोइन्ट यो पऱ्यो, एउटा पोइन्ट यो परिदियो, एउटा पोइन्ट यो पऱ्यो कि परेन? पऱ्यो। अब हामीले एउटा लाइन काटौँ। हेर, लाइन लामो काट्नु। अब लामो काटिसकेपछि यसको के हो त इक्वेसन भनेपछि x plus y equal to 3 भयो। तपाईँहरूले देख्नुभयो। अब हामीले ए देख्नुभयो होइन? अब हामीले काट्यौँ लाइन, देख्नुभयो यो। अब टेस्टिङ अफ इनइक्वालिटी गरौँ। अब हेर्नु, टेस्टिङ अफ इनइक्वालिटी। अब हेरौँ, testing, TS testing, testing of inequality, of INEQUALIT inequality। Testing of inequality कसलाई टेस्ट गर्छौँ हामीले? अब यसको इनइक्वालिटी त कति हो? एक्स प्लस why यहाँ त 3 छ। अब हेर्नुहोस्, इनइक्वालिटी टेस्ट गर्दा सो के हुने भयो? X plus y less or 3 भनेको के हो त? एक्सका ठाउँमा पनि 0 राख्ने हो, वाइका ठाउँमा पनि 0 राख्ने हो है। अब हामीले के गर्ने हो? अब बुझ्नु तपाईँहरूले। ल हेर्नुहोस्, अब टेस्टिङ अफ इनइक्वालिटी गर्ने भनेको एक्सका ठाउँमा पनि 0 राख्ने हो, वाइका ठाउँमा पनि 0 राख्ने हो। यदि लाइन ओरिजिनबाट पास भएको छैन भने, यहाँ त पास भएकै छैन। त्यही भएर यसमा हामीले अर लेखेर के लेख्छौँ? ल हेर्नुहोस्, ल एक्सको ठाउँमा 0 राख्नु, वाइको ठाउँमा पनि 0 राख्नु। अब हेर्नु, एक्सको ठाउँमा पनि के राख्नु भयो त? यहाँ 0 राख्नु, वाइको ठाउँमा 0 राख्नु। यसो गर्दा 3 आयो। अझै के आयो त? 0 3 आइदियो नि। यो भनेको 0भन्दा 3 धेरै छ भनेको यो ट्रु हो। हेर, ट्रु हो। सो के भयो त? सो सल्युसन, SOLUTIS, solution कतातिर जान्छ? Goes TOWARDS, towards the कति जाने भयो त? Towards the origin. ए ओरिजिनमा जाने भयो कि भएन? हेर, ओरिजिनमा जाने भयो। अब हेर्नु पर्यो, हेर्नु, अब ओरिजिन त यहाँ छ, यो त ट्रु भयो इनइक्वालिटी टेस्ट गर्दा। भनेपछि यो कता जाने भयो? हेर, यता जाने भयो। यो कता जाने भयो? यता जाने भयो। ल हेर्नुहोस् है, देख्नुभयो। अब फाइनल्ली भन्नु है, अब finally we have हामीसँग के छ? We have the inequality के छ है? अब इनइक्वालिटी हामीसँग के छ? 2x plus y छ, 2x plus y अनि के छ? Greater or equal to 2 छ। अब यसले which implies के गर्छ त? Which implies के गर्छ? हामीले 2x plus y अनि इक्वल टु 2 गरिन्छ। यो के भयो त? सेकेन्ड इक्वेसन भयो। अब the table of, अब टेबल अफ, अब हेर्नु, the table of TABLE, table of equation कति भयो? यहाँ इक्वेसन कति हुने भयो त? सेकेन्ड कति हुने भयो? इज कति भयो? ल हेर्नुहोस्, इक्वेसन सेकेन्डको टेबल कति हुने भयो? एक्स र वाइ भइदियो। अब हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्। अब राख्नु, तपाईँहरूले एक्सको ठाउँमा 0 राख्नुभयो भने, यहाँनिर एक्सको ठाउँमा 0 राख्नु भने 2 इन्टु 0 0 बनाइन्छ। एक्सको ठाउँमा 0 राखे वाइको भ्यालु कति हुने भयो? 2 हुने भयो। वाइका ठाउँमा 0 राखिदिनुहोस्, एक्सको भ्यालु 2 कति हुने भयो? 2x equal to 2 भएपछि एक्स इक्वल टु 1 हुने भयो। Is this so the line. अब यहाँ हेर्नु, अब यहाँ सो the line, कुन लाइन? The line. अब the line के भयो? 2x plus y equal to 2 passes, कुन पोइन्टबाट पास हुन्छ? Passes through the point, THROUGH, through the point, कुनबाट pass हुन्छ? थ्रु the point, कुनबाट पास हुन्छ? पोइन्ट, थ्रु the points कुनबाट पास हुन्छ? एउटा एक्सको 0 भए वाइको 2 एन्ड एक्सको कति भयो? एक्सको अब कति हुन्छ त? एक्सको कति भए? एक्सको 1 भए यसको 2 हुन्छ। अब हामीले के लेखौँ? Is represented, is REPRESE represented in graph, in ग्राफमा हामीले लेख्यौँ, ग्राफमा लोयौँ है। हामीले यसलाई ग्राफमा लोयौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नु कसरी लान्छौँ। एक्सको 0 हुँदा वाइको 2, एक्सको 0 हुँदा वाइको 2 यहाँ गयो। अनि त्यसपछि गएर एक्सको 0 हुँदा वाइको 2, एक्सको 1 हुँदा वाइको कति भयो? वाइको, एक्सको 1 हुँदा वाइको 0, एक्सको, अब हेर्नु, एक्सको 0 हुँदा वाइको 2 भने एक्सको यो पऱ्यो, एउटा पोइन्ट यो पऱ्यो होइन। अब एक्सको 1 हुँदा वाइको 0 यहाँ पऱ्यो, अर्को एक्सको 1 हुँदा वाइको 0। अब तपाईँहरूले कसरी लानु सक्नुहुन्छ? अब यो पोइन्ट र यो पोइन्ट जोड्नुहोस्। हेर अब, हेर अब जतिको तति के जोड्नु त? जोड्नु। अब यसको इक्वेसन कति छ हेर्नु। अब equation 2x plus कति भयो? Y equal to 2, y equal to हेर 2 आयो, तपाईँहरूले देख्नुभयो। अब यसलाई हामीले टेस्टिङ अफ इनइक्वालिटी गरिदिउँ न। अब टेस्टिङ अफ इनइक्वालिटी, अब TS testing of inequality of EQUALI inequality, inequality कुन त? यी 2x कति भयो? प्लस why अब कति छ त? Less or equal, greater equal to 2 छ। अब हामीले के राख्ने भयो यो त? एक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0 भनेपछि हेर 0 भयो, यो 2 भयो, यो 0 भयो, अनि यहाँ 2 2 भयो। ल हेर्नुहोस्, अब हाम्रो के कुरा देखियो भन्नुहुन्छ भने अब हाम्रो गराइबाट के कुरा देखियो भने यहाँनिर 0 चाहिँ 2 भन्दा ठुलो आयो। अरे यो त हुँदैन, त्यसलाई हामीले के गर्छौँ? फल्स। हे र यो फल्स भयो। Therefore the solution goes, solution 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 goes far from the origin, ओरिजिनबाट टाढा जाने भयो भन्ने कुरा हामीले गऱ्यौँ। ए टाढा जानेबाट भयो। अब टाढा जाने भयो भने यसको टाढा कता छ? अब हेर्नु, अब यो हामीले खोलेको ओरिजिन त यहाँ छ, यहाँ चाहिँ टाढा जाने भयो भने यता जाने भयो। अब यो पनि यता जाने भयो। हेर यो पनि कता जाने भयो त? यो साइडतिर जाने भयो। यो साइडतिर जाने भयो भने अब हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन बुझ्नुपर्ने टर्निङ पोइन्टमा हामी छौँ। अब यो वाइ एक्सिसले यता सोल्युसन दिएको छ, अनि योले यता दिएको छ, यसले यता दिएको छ, यसले माथि दिएको छ भने हाम्रो क्लोज फिगर यो हुन सकेन। अब हाम्रो क्लोज फिगर के हुन सक्यो त? हेर यो हुन पायो है। अब हाम्रो क्लोज फिगर कुन हुन पायो त? अब यो पनि देखिन्छ क्लोज फिगर, यो होइन, होइन। अब हाम्रो क्लोज फिगर कुन हुन पर्ने भयो त? ल देख्नुहोस्, अब हाम्रो क्लोज फिगर यो हुने भयो। अब कुन हुने भयो? यी ए यहाँ यसरी टिक लाउनुहोस्। ल हेर्नुहोस् है, हाम्रो क्लोज फिगर कति हुने भयो त? अब हेर यो हुने भयो। अब यो हुने भयो, देख्नुभयो नि, हेर यो हुने भयो। अब हाम्रो क्लोज फिगर के हुने भयो त? यो हुने भयो। अब तपाईँहरूले देख्नुभयो होइन। अब यहाँनिर हामीले पोइन्टहरू पत्ता लगाउँछौँ, पोइन्टहरू पत्ता लगाउँछौँ। अब के छ त? हेर यो हाम्रो सोल्युसन रिजन हो, फिजिबल रिजन हो है। हेर यहाँनिर हाम्रो सोल्युसन भएको छ, तपाईँहरूले देख्नुभयो हो कि होइन? ल तपाईँहरूले हाम्रो सोल्युसन फिजिबल रिजन भएको तपाईँहरूले देख्नुभयो है, फिजिबल रिजन देख्नुभयो। अब यो फिजिबल रिजन देख्नुभयो भने नि अब हामीले वास्तवमा कसरी गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कसरी गरौँ भने ल अब कर्नर कर्नरका भर्टिसेसहरू पत्ता लगाऊँ। कर्नर कर्नरका भर्टिसेस पत्ता लगाउँदाखेरि त यो कति भयो? यो त्यसै बुझ्नुभयो, यो 3, 0 भयो। यो कति भयो त अब? यो कति भइदियो त अब? यो 1, 0 भइदियो। यो कति भयो? यहाँनिर 2, 0 कति भयो? यहाँनिर हाम्रो अब के भयो त? 0, 2 भयो। ल हेर्नुहोस् है, अब यहाँको पार्ट कति भयो त? यहाँ 0, 2 भयो है, यो कमा हो, यो 0, 2 भयो, तपाईँहरूले देख्नुभयो होइन। यहाँको पोइन्ट कति छ? 1 2 3 छ भनेपछि 0, 3 भयो। अब हाम्रो भर्टिसेसहरू यो फिजिबल रिजनको भर्टिसेसहरू कति कति हुने भयो त? 1, 0 हुने भयो, 3, 0 हुने भयो, 0, 2 हुने भयो, अनि 0, 3 हुने भयो। यो त कस्तो त अब टाइपको आइदियो त? यो त अब एक हिसाबले भन्ने भने क्वाड्रिलेटरल टाइपको के आयो? कन्भेक्स पोलिगन आयो, क्लोज फिगर आयो। यो पनि पोलिगन हो। अब पोलिगनका भर्टिसेस पनि हामीले निकालिदियौँ। अब पोलिगनका भर्टिसेस निकालिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गर्छौँ? यसलाई म्याक्सिमम भ्यालु कहाँ छ भनेर अब हामीले पुट गर्छौँ। अब हामीले अब सुन्नु, अब म्याक्सिमम भ्यालु कसरी गर्ने यहाँ हेर्नुहोस् है। अब म्याक्सिमम भ्यालु, अब म्याक्सिमम भ्यालु टेबल भन्ने गरौँ। अब तपाईँहरूलाई मैले यहाँनिरबाट तपाईँहरूलाई यहाँ हेर्नुहोस् है। अब के गर्छु भने नि मैले तपाईँहरूलाई यहाँनिरबाट अब हामीले यो क्वेसन पार्ट छुट्याइयो है। अब यहाँबाट यो गरेर देखियो, ल हेर्नुहोस् है। अब यतिबाट हामी चल्छौँ है त। अब चल्दाखेरि ल हेर्नुहोस् है, अब हामीले म्याक्सिमम भ्यालु टेबल भनेर बनाऊँ होइन। अब म्याक्सिमम भ्यालु टेबल भनेको कति हो? ल हेर्नुहोस्, अब म्याक्सिमम भ्यालु टेबल भनेको कति हो? अब म्याक्सिमम भ्यालु टेबल हैन, अब MAXIMUM maximum value table, ए टेबल ठ्याक्क लेखिदिउँ। अब हेर्नुहोस् त यहाँ कति आयो? कोअर्डिनेट आयो, देख्नुभयो नि। यहाँ कति छ? फङ्सन छ, फङ्सन देख्नुभयो। यहाँ कति छ? रिजल्ट छ, रिजल्ट छ। अब कोअर्डिनेट कति भयो त? यहाँ कर्नर, यो सेडेड पोइन्टको कर्नरको एउटा 1, 0 आइदियो, अर्को 3, 0 आइदियो, अर्को कति आइदियो? 0, 3 आइदियो, कति आइदियो? 0, 2 आइदियो। तपाईहरुले देख्नुभयो हैन? हेर है, अब तपाईहरुले देख्नुभयो, सबै देख्नुभयो, अब सबै देख्नुभयो हैन? अब सबै तपाईहरुले यहाँ देख्नुभयो। अब तपाईहरुलाई यहाँबाट हामीले भेल्यु फङ्सनको भेल्यु कति छ? अब फङ्सनको भेल्यु त हाम्रो एफ इक्वल टु कति छ? एफ इक्वल टु हेर्नुहोस् 3x plus 5y plus a हो नि। हो, अब रिजल्टमा जाने, अब जाने हो। हाम्रो फङ्सन यति छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् कति आउँछ। अब यहाँ जाँदा एक्सको ठाउँमा, अब सुन्नु है, अब एक्सको ठाउँमा कति राख्ने? 1 राख्ने, वाइको ठाउँमा 0 राख्ने गर्दा यसको भेल्यु कति आयो? 1 राख्दा 3 प्लस ए हो, देख्नुभयो। अब यहाँनिर गएर यहाँनिर एफको भेल्यु कति आएछ त? अब एक्सको ठाउँमा 3, यहाँ कति भयो? 3 भयो, यहाँ 0 भयो, यहाँ कति भयो? यहाँ ए आएपछि यो भएको। अब यहाँको भेल्यु कति आयो ल हेर्नुहोस् है, यहाँको भेल्यु आउँदाखेरि कति आउँछ ल हेर्नुहोस्। एक्सको ठाउँमा कति राख्नुहोस्? 3 राख्नुहोस्, 9 भयो। वाइको ठाउँमा 0 राख्दा अब यो त 0 भयो, प्लस ए नै भयो, यो कति भयो? 9 प्लस ए भयो, देख्नुभयो। अब एफको ठाउँमा कति राख्नुहोस् त? एक्सको ठाउँमा 0 प्लस 3 राख्नुहोस्। अब कति आयो त? एक्सको ठाउँमा 0 राख्दै 0 भयो, अनि यहाँ कति भयो? 3 5 जा 15 प्लस ए भयो, यो कति भयो? 15 प्लस ए भयो कि भएन? देख्नुभयो। यसका ठाउँमा राख्दा कति भयो त? अब ल हेर्नुहोस्, एक्सको ठाउँमा 0 राख्नु पर्यो, यहाँ 3 इन्टु 0 भयो, प्लस कति भयो? 5 इन्टु 2 10 प्लस ए हुने भयो। अब यो कति, यो त 0 बनाउँछ भनेपछि यहाँ 10 प्लस ए आयो कि आएन? 10 प्लस ए आयो, यो तपाईहरुले देख्नुभयो है। अब यो देख्नुभयो भने गिभन that के भनेको छ? अब तपाईहरुले कुरा बुझ्नुहोस् है। अब तपाईहरुले के कुरा बुझ्नु भने अब गिभन that सुन्नुहोस्। अब गिभन that के दिएको छ? गिभन that maximum value हैन, गिभन that र given that maximum value MAXIMUM maximum value कति दिएको त? भ्यालु इक्वल टु 18 दिएको छ, तपाईहरुले देख्नुभयो। म्याक्सिमम भ्यालु त 18 दिएको छ। अब 18 दिएको छ भने अब हामीलाई त ए को भ्यालु निकाल्नु पर्छ नि। अब त by the question we have, हामीसँग के छ ल हेर्नुहोस्, we have के छ ल हेर्नुहोस्। अब यो म्याक्सिमम भ्यालु देखा के भयो? यहाँको म्याक्सिमम भ्यालु कति आयो? अब यो पनि यो र यहाँ 3 plus a, 9 plus a, 15 plus a, 10 plus a मध्ये सबभन्दा ठुलो त यो हो भनेपछि यो र यो त मिलेको छ है। यो पनि म्याक्सिमम अब यहाँको त्यहाँको म्याक्सिमम यति देखा भनेपछि त के भइदियो अब? अब कति भइदियो अब? ल हेर्नुहोस्, अब 15 प्लस ए भन्नु र के हो 18 भन्नुको त एउटै हो नि।
अब त्यसपछि अब अर लाउने भने के भयो त? ए भनेको 18 माइनस 15 भनेको कति आयो त? यो भनेको त 3 आयो नि। अब 3 आयो भने के बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरूले भने therefore value of a equal to 3 भयो। यो तपाईँको के भयो त? एन्सर भयो। ल देख्नुभयो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो क्वेसन मलाई लाग्छ राम्रोसँग बुझ्नुभयो। 2080मा आएको क्वेसन हो र अझै पनि आउन सक्ने प्रबल सम्भावना छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो गरिसकेपछि यो चाहिँ सेकेन्ड क्वेसन तपाईँहरूले यस्तै छ गर्नुहोला, एन्सर निकाल्नुहोला र हेर्नुहोला, आफ्नो ट्यालेन्ट चाहिँ चेक गर्नुहोला। यसको एन्सर ए इक्वल टु कति आउँछ? 5 आउँछ। ल अहिले यो भिडियोमा तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। ल त प्रिय विद्यार्थी भाइ बहिनीहरू, बिदा है त।